नमस्कार।
नमस्ते।
तपाईँ अस्ट्रेलिया आउनुभएको कति भयो?
म आएको चाहिँ 8 वर्ष कम्प्लिट भयो।
तपाईँ अहिले कुन भिजामा हुनुहुन्छ?
म फिलहाल त 491 भिजामा छु।
अनि तपाईँ म्यारिड कि सिङ्गल?
म म्यारिड नै हो।
अहिले अस्ट्रेलियामा हुनुहुन्छ, तर भविष्यको बारेमा सोच्दा तपाईँ नेपाल पर्मानेन्टली फर्किने सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
त्यो चाहिँ अलिक बिग डिसिजन हो। अहिले फिलहाल त फर्किने सोच छैन। अब भोलि पर्सि केही गरी आफ्नो सबै थोक भएर आफ्नो देश फर्किनै पर्ने अवस्थामा चाहिँ फर्किन सकिन्छ। आउने जाने बाटो राखेर फर्किन चाहिँ सकिन्छ।
हजुर हजुर तर किन चाहिँ फर्किने सोच छैन त, र के भयो भने चाहिँ फर्किन सक्नुहुन्छ?
अब अहिले त बिस्तारै आफू सेट हुँदै आइएछ स्ट्रगल गरेर, अनि करियर बन्दैको फेजमा छ नि त।
हजुर हजुर
अनि त्यही भएर अहिलेलाई चाहिँ फर्किन्छु भन्ने सोच छैन। नेपालमा धेरै अपर्च्युनिटी छ जस्तो मलाई लाग्दैन अहिलेलाई चाहिँ। तर भोलि पर्सि अब आफूमै केही क्षमता भएर जान सक्ने, केही आफैले बिजनेस गर्न सक्ने क्षमता भयो भने चाहिँ फर्किने स्वाभाविक छ।
सोच। हजुर, तपाईँले भोग्नु भएको अनुभवका आधारमा अस्ट्रेलिया आउन चाहनेहरूलाई के सल्लाह र सुझाव दिन चाहनुहुन्छ?
अस्ट्रेलिया आउनलाई त पहिला सुरुमा आफू अलि इन्डिपेन्डेन्ट हुनपर्छ, होइन? म चाहिँ कसैको भरोसामा जान्छु, मेरो दिदी हुनुहुन्छ, मेरो दाई हुनुहुन्छ भनेर सोचेर आउन चाहिँ भएन। अनि फर्स्टमा जसलाई पनि स्ट्रगल हुन्छ, त्यो भयो भन्दैमा आफूले हार खान चाहिँ भएन।
अब अलिकति भावनात्मक र पहिचानसँग सम्बन्धित कुरा गरौँ है त।
हस्।
धेरै नेपालीहरूले सामाजिक सञ्जालमा सङ्घर्ष र यथार्थ लुकाएर केवल रमाइलो देखाउँदा के त्यो वास्तविकता लुकाएर झुटो सपना देखाए जस्तो लाग्दैन?
लाग्छ, मलाई 100% लाग्छ त्यो चाहिँ, होइन? किनभने अस्ट्रेलिया आएर अब सामाजिक सञ्जालमा तपाईँ गाडी छ, घर छ भनेर सबैलाई त्यो हुन्छ नि, आफ्नो राम्रो कुरा मात्रै देखाउनुहुन्छ, होइन? सामाजिक सञ्जाल त्यो भनेको एकदमै ठुलो अहिलेको बिजनेस भनेको नै इन्फ्लुएन्सिङ हो नि त। सबैजना त्यसमा नै लागि परेका छन्, होइन? अब त्यसमा चाहिँ तपाईँले राम्रो मात्रै साइड देखाउनुहुन्छ, तर त्यो गाडी चढ्न र घर बनाउन तपाईँले राति नसुतेको अनि बिहानै उठेर हिँडेको, आफूले खाना नखाएको, त्यो त तपाईँले कहिले देखाउनु भएको छैन। त्यो भनेको सबै झुटो हो, होइन? अनि मान्छेले चाहिँ त्यति देख्दैमा ए यसको चाहिँ जिन्दगी यति राम्रो छ, मेरो चाहिँ जति गरे पनि राम्रो छैन भनेर सोच्न भएन, होइन? किनकि त्यो भनेको तपाईँलाई 24 घन्टामा देखाइएको एक एक मिनट मात्रै हो। त्यो भनेको चाहिँ सबै थोक इन्क्लुड हुन सक्दैन कि जीवनमा। त्यो 24 आवर्सलाई 1 मिनटमा देखाउँदाखेरि मेरो पनि लाइफ यस्तो भइदिएको भए हुन्थ्यो भनेर चाहिँ आफूले कहिले पनि सोच्न हुँदैन।
हजुर, हस्, धन्यवाद।